विदेश जानेहरूलाई पनि म यो भन्छु कि विदेशीले मेरो आँखाले पनि देखाएको छु, नेपाल आउँदा पनि त्यो कुकुर बोकेर आएको छ, नेपाल छोडेर जाँदा पनि त्यो कुकुर लिएर गएको छ कि। हो, कतिपयको मिल्दैन होला, त्यस्तो अवस्थामा के गर्ने, त्यसको पनि व्यवस्था गर्नु छ। फेरि अहिले त यति कुकुर म विदेश जान लाग्छु, मेरो कुकुर छोड राखिदिनुहोस् भन्छ। एनिमल नेपालको सेल्टर हेर्न गयो, त्यो ट्रिटमेन्ट सेन्टर सेल्टर बन्न लागिसक्यो, ठाउँै छैन। सरकारले हामीलाई जग्गा दिनु पर्यो कि काम गर्न, जग्गा दिनु, हामी आफै सेल्टर म्यानेज गर्छौँ।
सेल्टर राख्नलाई भने।
ब्रिडिङ गर्न दिने हो भने सरकारले हामीलाई जग्गा पनि दिनु पर्यो त्यो रेस्क्यु गर्नको लागि। जुन बाटोमा आउने घरपालुवा कुकुर छ तिनीहरू बाँच्दैन के बबिता, तिनीहरूलाई अलिकति बिचरा उनीहरू बाँच्नै सक्दैन बाटोमा, तिनीहरूलाई रेस्क्यु गर्नै पर्छ। कतिजनाले घरमा लगिदिन्छ। सो हामीलाई एउटा सेल्टरको लागि मेरो त आह्वानै सरकारलाई, प्लिज हामीलाई जग्गा पाऊँ
ताकि जनावरको सेल्टरको लागि चाहिँ नि सजिलो होस् होइन, जसले पनि त्यो
बनाउन पाऊँ हो। पछि लानु त्यो जग्गा तपाईँहरूलाई नै हामी दिनु, हामीले नाममा पनि गर्न पर्दैन, हामीलाई खाली एउटा काम गर्ने बसुन्जेलसम्म हामीलाई प्लिज जग्गा दिनुहोस् कि।
काम गरुन्जेल बसुन्जेलसम्म गरुन्जेलसम्म।